प्रधानमन्त्री प्रचण्डको पहलकदमी। नेपालकै गेम चेन्जर मानिने बुढीगण्डकी जलविद्युत आयोजनाको काम सुरु। स्वदेशी लगानीमै 1200 मेगावाट बिजुली उत्पादन सुनिश्चित। करिब 9 वर्ष अघि तयार गरिएको थियो 1200 मेगावाटको बुढी गण्डकीको डीपीआर। विडम्बना, जलविद्युतको विकास र नेपालकै समृद्धिमा गेम चेन्जर आयोजना मानिएको बुढी गण्डकी जलविद्युत आयोजनाको काम भने त्यसपछिका दिनहरूमा सहज ढंगले अघि बढ्न सकेन। 9 वर्षको अवधिमा यो योजना निकै गिजोलियो। विकास समिति गठन अनि खारेजी, कम्पनी मोडलको प्रस्ताव, फेरि विदेशी निर्माण कम्पनीलाई दिने निर्णयदेखि विदेशी कम्पनीसँग समझदारी खारेजी सम्मका कैयन परिघटना यो बीचमा भए। तर अहिले फेरि प्रचण्ड नेतृत्वको सरकारले यो योजना स्वदेशी लगानीमा नै अघि बढाउने प्रक्रिया अगाडि बढाएको छ। 2074 सालमा नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेस नेतृत्वको गठबन्धन सरकारले यो आयोजनालाई विद्युत प्राधिकरणको संयोजनमा स्वदेशी लगानीमै निर्माण गर्ने निर्णय गर्यो। तर राजनीतिक परिवर्तनसँगै आयोजना निर्माणमा फेरि अलमल भयो। यसअघि चिनिया कम्पनी गेजुवासँगको समझदारी खारेज भए पनि तत्कालीन सरकारको 2075 असोज 5 गते बसेको मन्त्री परिषद बैठकले ऊर्जा, सिंचाई तथा जलस्रोत मन्त्रालयलाई गेजुवासँग वार्ता गरी EPCF मोडलमा निर्माण गर्ने सम्झौतामा हस्ताक्षर गर्ने निर्देशन दियो। तर फेरि असहमतिका कारण लामो समय योजना अघि बढ्न सकेन। राजनैतिक नेतृत्वको दृढ इच्छा शक्तिको अभाव नै भनौं, यो बीचमा आयोजनाको काम विवादै विवादले थन्कियो। अन्तत 2078 चैत 24 गते मन्त्री परिषद बैठकले बुढीगण्डकी आयोजना चिनिया कम्पनीलाई नदिने र स्वदेशी लगानीमा निर्माण गर्ने निर्णय गर्यो। सोही अनुरूप बुढीगण्डकी जलविद्युत लिमिटेड पब्लिक कम्पनी दर्ता भयो। निर्वाचनको क्रममा गोर्खाबाट उम्मेद्वार बन्नुभएका प्रधानमन्त्री प्रचण्डले यो आयोजनालाई जुनसुकै मूल्यमा सुरु गर्ने प्रतिबद्धता गर्नुभयो। प्रधानमन्त्री भए लगत्तै उहाँले आयोजनाको पूर्व कार्य तीव्र रूपमा सुरु गरी शिलान्यास गर्ने तयारीका लागि निर्देशन समेत दिनुभयो। 263 मिटर अग्लो बाँध बाँधिने र फेवाताल भन्दा 14 गुणा ठूलो ताल बन्ने भनिएको यो आयोजनाबाट विद्युत, सिंचाई, मत्स्य पालन, पर्यटन लगायतका क्षेत्रमा लाभ पुग्ने भन्दै प्रधानमन्त्री प्रचण्डले लगानी सुनिश्चितताका लागि काम अघि बढाउनु पर्नेमा जोड दिनुभयो। हामी सबैका लागि खुसीको कुरा, रणनीतिक महत्व बोकेको करिब 2 खर्ब 70 अर्ब भन्दा बढी लागतको यो आयोजना अब सुरु हुने अवस्थामा पुगेको छ। नेपाल विद्युत प्राधिकरणको संयोजनमा कर्मचारी पब्लिक सेयर, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतका विभिन्न संघ संस्थाहरूको लगानी लगायतबाट आयोजना अघि बढ्ने सुनिश्चित भएको छ। दृढ इच्छा शक्ति भए विकास सम्भव छ भन्ने उदाहरण हो बुढी गण्डकी जलविद्युत आयोजना। विक्रम सम्वत 2080 साउन 3 गते गण्डकी गाउँपालिका 8 घ्यालचोक स्थित स्युरेन टारमा बुढीगण्डकी जलविद्युत कम्पनीको फिल्ड कार्यालय उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले उद्घोष गर्नुभयो, निर्माण प्रक्रियाका लागि शिलान्यास गर्न म आफै आउने कमिटमेन्ट गरेको छु। हर हालतमा निर्माण प्रक्रियामा जान्छ। पहिले जस्तो उद्घाटन शिलान्यास हुने तर काम नहुने हुँदैन। यसपटक निर्माण कार्यको शिलान्यास र प्रक्रिया अघि बढ्छ।
यो बुढीगण्डकी आयोजना अब अगाडि बढ्छ। छिटो भन्दा छिटो निर्माण प्रक्रियाको शिलान्यास गर्न म आफै आउने मैले त्यो कमिटमेन्ट गरेको छु। यो आयोजना रेडी टु गो आयोजना हो। आयोजनालाई जति सक्दो छिटो अगाडि बढाउन सम्पूर्ण रूपले समर्पित हुनु हाम्रो जिम्मेवारी हुन आएको छ। कुनै पनि तर्क र बहानामा अब हामीलाई अल्मलिने छुट छैन।